सबैजनालाई सन्ध्याकालीन नमस्कार। अब हामी क्लासलाई औपचारिक रूपमा सुरु गर्छौँ। हामीले बिहान थोरै बाइनोमियल डिस्ट्रिब्युसनसँग सम्बन्धित रहेर कुनै पनि एक्सपेरिमेन्टको अब्जर्भ फ्रिक्वेन्सी दिएको बेलामा अब्जर्भ फ्रिक्वेन्सीकै बेसिसबाट हामीले त्यो एक्सपेरिमेन्टको एक्सपेक्टेड फ्रिक्वेन्सी कस्तो हुन्छ भनेर निकाल्ने तरिकाको बारेमा सामान्य छलफल गरेका थियौँ। र बाइनोमियल फिटिङ भनेर यहाँ भनिएको छ, फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन भनेर। बाइनोमियल फिटिङको अर्थ के हो भने on the basis of given observed frequency will try to find the expected frequency भनेर हामी भनेका थियौँ। हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी वा थ्योरिटिकल फ्रिक्वेन्सी पत्ता लगाउने हामी प्रयासमा हुनेछौँ। ल, यो सामान्य छलफल भयो। अब हाम्रो जुनसुकै प्रब्लममा पनि एक्सपेरिमेन्टबाट प्राप्त भएकोलाई हामीले एक्सपेरिमेन्ट अब्जर्भ फ्रिक्वेन्सी भन्छौँ वा एक्सपेरिमेन्टल फ्रिक्वेन्सी भन्छौँ। र हामीले एजम्सन गर्दा एज अ नर्मल्ली एजम फ्रिक्वेन्सीहरूलाई चाहिँ हामीले थ्योरिटिकल फ्रिक्वेन्सी भनेर नामाकरण गरेका छौँ। सुनिरहनु भएको छ नि, होइन?
सुनिरहेको छु।
ल, अब यो टेबलमा चाहिँ हजुरहरूलाई के देखाउन खोजिएको हो भने मैले अलिकति रिपिट भएको हुनाले पनि यसलाई अलिक छिटो छिटो गर्न खोजिरहेको छु। हामीले मानौँ न 120 टाइम्स कुनै पनि डाइसलाई थ्रो गर्ने हो भने हाम्रो एक्सपेरिमेन्टबाट आएको डाटा चाहिँ यो खालको छ, हेर्नुहोस् है, यो खालको आएको छ। 120 टाइम्स हामीले डाइसलाई थ्रो गर्दा त्यो भित्र भएका, त्यसमा भएका 6वटा नम्बरहरू इक्वल्ली डिस्ट्रिब्युटेड भएर अर्थात् इक्वल नम्बर अफ आउटकम्सको रूपमा आउनुपर्छ भन्ने एजम्सन हुन्थ्यो। जस्तै यो तल्लो टेबलमा जस्तो 120 चोटि फाल्दाखेरि त 1 पनि 20, 2 पनि 20 हो, 1 20, 2 20, 3 20 हो, यो रेसियोमा आउनु पर्थ्यो हामीले एज्युम मान्ने हो भने। तर एक्सपेरिमेन्ट गर्दाखेरि त्यो रेसियोमा नआइदिन सक्छ, यो माथिल्लो टेबलको जस्तो आउन सक्छ। हो, यो माथिल्लो टेबलको जस्तो भ्यालुलाई हामी अब्जर्भ फ्रिक्वेन्सी भनेर भन्छौँ भने हामीले थ्योरिटिकल्ली एज्युम गर्न सक्ने, इक्वल्ली डिस्ट्रिब्युट गर्न सक्ने फ्रिक्वेन्सीलाई चाहिँ हामी थ्योरिटिकलमा कुनै पनि ऱ्यान्डम भेरिएबलका आउटकम्सहरूलाई अब्जर्भ फ्रिक्वेन्सीको बेसिसमा एक्सपेक्टेड फ्रिक्वेन्सी फाइन्ड आउट गर्ने तरिका नै, प्रोसेस नै फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन हो भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। र फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसनको लागि हामीले बाइनोमियल डिस्ट्रिब्युसनको यो फर्मुला भयो, त्यसलाई टोटल नम्बर अफ रिपिटेड ट्रायल्सले मल्टिप्लाई गरिदियो भने, रिपिटेड एक्सपेरिमेन्टले मल्टिप्लाई गरिदियो भने त्यसको करेस्पोन्डिङ थ्योरिटिकल फ्रिक्वेन्सी एफएक्स आउँछ भनेर हामीले अगाडि पनि थोरै चर्चा गरेका थियौँ। अब हामी चाहिँ त्यहीसँग सम्बन्धित रहेर एउटा प्रब्लम सोल्युसन गर्छौँ। यो प्रब्लमलाई हामीले अगाडि अलिकति छलफल त गऱ्यौँ। यहाँ एउटा क्वाइन छ, त्यो क्वाइनलाई एउटा क्वाइन होइन, 5 क्वाइन्स are there. हामीसँग 5वटा क्वाइनहरू छन् र त्यसलाई हामीले 300 टाइम्स चाहिँ थ्रो गऱ्यौँ। बिहानको उदाहरण अनुसार चाहिँ हामी 5जना साथीहरूको हातमा 5वटा क्वाइन छ अनि हामीले एकैचोटि पाँचैजनाले एकैचोटि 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 गरेर हामीले 300 चोटिसम्म हामीले फाल्यौँ र त्यहाँबाट आएको आउटकम्सहरूलाई रिपोर्ट गऱ्यौँ। रिपोर्ट गरेर राख्दाखेरि चाहिँ 0 चाहिँ 40 टाइम्स आएको पाइयो, 1 चाहिँ 48 टाइम्स आएको पाइयो अनि 2 चाहिँ 35 टाइम्स आएको पनि पाइयो। हो, यो आउटकममा आयो भनेपछि पक्कै पनि यो चाहिँ हाम्रो अब्जर्भड फ्रिक्वेन्सी हो। एक्सपेरिमेन्टबाट आएको हुनाले यसलाई हामी अब्जर्भड अर एक्सपेरिमेन्टल फ्रिक्वेन्सी भनेर भन्छौँ। अब यसो तपाईँहरूले यो टेबल अवलोकन गर्न सक्नुहुन्छ। यो टेबलमा यहाँहरूले के देख्नु भएको छ भने 0 40 टाइम्स आयो, 1 48 टाइम्स आयो, 2 चाहिँ फेरि 35 टाइम्समा झऱ्यो, 3 55, 4 60 अनि 5 62 आयो कि। यहाँ यसो हेर्ने हो भने सबभन्दा थोरै आउने चाहिँ यो 2 35 टाइम्स छ र सबभन्दा धेरै आउने 5 चाहिँ 60 टाइम्स छ, अर्को 4 60 टाइम्स छ। यसो हेर्दाखेरि त के हुन्छ भने यहाँ भएका ऱ्यान्डम भेरिएबलको आउटकमको कुनै पनि रेसियो मिलिरहेको छैन जस्तो लाग्छ। यहाँ कुनै 62सम्म जाने, कुनै चाहिँ 40 टाइम्स मात्रै आउने, नम्बर अफ हेडलाई हामीले मान्ने हो भने वा टेललाई मान्ने हो भने।
अब अब्जर्भमा यो आए पनि हाम्रो खास आउनु पर्ने चाहिँ कस्तो थियो होला, कस्तो चाहिँ आउनु पर्थ्यो होला, थ्योरिटिकल्ली आउन सक्ने भ्यालु के कस्तो हुनसक्छ होला भनेर हामीले यसलाई सोल्युसनको प्रोसेसमा जाँदैछौँ। हामी सोल्युसनको प्रोसेसमा जाँदा चाहिँ के पाउनुभयो भने त्यो हाम्रो भर्खरै कुरा गऱ्यौँ नि, 5 कोइन्सलाई टस गरे भनेपछि यो 5 चाहिँ हाम्रो फर्मुलामा रहेको एनको भ्यालु हुन्छ, स्मल एन, 5 कोइन्स। अनि यो 300 टाइम्स भनेको छ नि, यो 300 टाइम्स भनेको चाहिँ नम्बर अफ रिपिटेड ट्रायल्स भएको कारणले गर्दा यसलाई हामी समेसन एफ, सबै फ्रिक्वेन्सीहरूको समलाई चाहिँ हामी समेसन एफ वा क्यापिटल एनको भ्यालुको रूपमा एज्युम गर्छौँ, जुन चाहिँ हाम्रो बाइनोमियल फिटिङको प्रब्लममा सब्सटिट्युट गर्न उपयोगी हुनेछ। अनि this is a experiment of coin, so the probability of success and failure both are equal and are equal to 1/2 1/2। यहाँसम्म हामी क्लियरै छौँ। र हाम्रो ऱ्यान्डम भेरिएबल्सहरू चाहिँ के के हुन्छन् त भन्दा माथि त्यहाँ नम्बर अफ हेड्स भनेर यो टेबलमा दिया हुनाले random variables x runs from 0 to 5, there are 6 random variables we have. हेर्नुहोस् त, अब यस्तो छ, यसमा अब हामीले यो प्रत्येक ऱ्यान्डम भेरिएबलको करेस्पोन्डिङ फ्रिक्वेन्सी कस्तो आउनुपर्ने हो भनेर हामीले छलफल गर्नुपर्ने छ। र त्यो छलफलको क्रममा हामी यहाँ छौँ। हामीसँग बाइनोमियल फिटिङको प्रब्लम छ यहाँ, के अरे फर्मुला छ। यो फर्मुलामा हाम्रो यो बाइनोमियल डिस्ट्रिब्युसनको फङ्सन हो यो। यो फङ्सनलाई हामीले टोटल नम्बर अफ रिपिटेड ट्रायल्सले मल्टिप्लाई गरेर निकाल्छौँ। अब हामीसँग जुन जुन भ्यालुहरू अगाडि हामीले प्राप्त गरेका छौँ नि, त्यही त्यही भ्यालुहरू यहाँ सब्सटिट्युट गर्नुहोस्। यक्सभन्दा बाहेक सबै भ्यालुहरू छन् र हामीले अन्तत्वगत्वा हामीले यो पाउनेछौँ यी, किनभने यो चाहिँ अब बेस एउटै भएको कारणले पावर जोडिन्छ, 1/2 को पावर 5 हो, 1/2 को पावर 5 भने 1/32 हो। यसो मिलाउँदाखेरि यो आउँछ। अब हामीलाई यो एफएक्स निकाल्नु पर्ने छ प्रत्येक 0देखि 5सम्मका लागि एफएक्स निकाल्नु छ भने अब हाम्रो यो फर्मुला पनि यो यक्स मात्रै राख्न पाए हाम्रो भ्यालु पत्ता लाग्छ भने अब हामी क्रमशः 0देखि 5सम्मका सबै भ्यालुहरूलाई क्रमशः यो फर्मुलामा लगेर राखिदिन्छौँ, यो रिलेसनमा लगेर राख्छौँ। त्यसपछि के प्राप्त हुन्छ यहाँहरूले हेर्नुहुनेछ। अब हेर्नुहोस् त, एफ जिरो भने कति रहेछ त? तपाईँले जहाँ यक्स छ त्यहाँ 0 राखिदिनु भयो भने 300/32 सबैमा कमन छ। यो 5 यहाँ 0 हुने बित्तिकै यसको भ्यालु 1 हुन्छ। तपाईँले डिभाइड गरिदिनुहोस् अनि राउन्ड अफ गर्दाखेरि यो 9 हुन्छ। अनि एफ वान छ, एफ वानको ठाउँमा यहाँ 5 सी तपाईँले क्यालकुलेट गरेर यो मात्रै कम्बिनेसनको यो फर्मुला खोल्दै मल्टिप्लाई गर्दै सिम्प्लिफाई गर्दै जानुभयो भने सबैले क्रमशः यो भ्यालु सबै सर पाउँदै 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 जानुहुनेछ। भने हाम्रो एक्सपेक्टेड फ्रिक्वेन्सिजहरू चाहिँ यी एफ जिरोदेखि एफ फाइभसम्मका सबै करेस्पोन्डिङ भ्यालुजहरू चाहिँ हाम्रा के हुन्छन् अब एक्सपेक्टेड फ्रिक्वेन्सिजहरू हुन्छन्। र यही एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने हाम्रो मेन टार्गेट चाहिँ बाइनोमियल फिटिङको हो भन्ने कुरा चाहिँ हामीले अब थोरै चर्चा गर्न सफल भएका थियौँ यहाँहरूलाई। अनि बिहान एकजना साथीले, हाम्रो नाम बिर्सेँ मैले, एकदम राम्रो क्वेसन सोध्नु भएको थियो। अगाडिको प्रब्लममा 8000 हुँदा पनि त्यही कन्डिसन थियो, यहाँ पनि त्यही कन्डिसन, त्यो र यो एउटै हो कि होइन भनेर एकदम राम्रो क्वेसन सोध्नु भएको थियो। त्यो र योमा हामीले अब बिहान पनि मैले थोरै भन्ने प्रयास गरेँ। त्यो चाहिँ पार्टिकुलर केसमा मिल्छ, यो चाहिँ एउटा इन जनरल केसमा सबै ऱ्यान्डम भेरिएबलको भ्यालु निकालेर गर्ने हुनाले हामीले यसलाई चाहिँ फिटिङ भन्छौँ। र अगाडिको चाहिँ एउटा पार्टिकुलर ऱ्यान्डम भेरिएबलको मात्रै प्रोबाबिलिटी क्यालकुलेट गर्ने हुनाले त्यसलाई बाइनोमियल फिटिङ चाहिँ भनेका थिएनौँ, तर यसको प्रोसेस र त्यसको प्रोसेस चाहिँ एउटै एउटै हो भन्ने कुरा चाहिँ मैले बिहान जानकारी गराएको थिएँ। साथीहरू यहाँसम्म के छ ल भन्नुहोस्, यहाँसम्ममा तपाईँहरू क्लियर हुनुहुन्छ वा हुनुहुन्न?
ठिक छ सर।
सबै साथीहरूलाई प्रब्लम नहुनुपर्छ यहाँसम्म, बुझिरहनु भएको छ होला?
बुझेको छ सर।
हस्, यहाँहरूलाई अब मैले अर्को प्रब्लममा लिएर जान चाहेँ। यो प्रब्लम एकचोटि हजुरहरूले यसो अब्जर्भ गर्नुहोस् त एकचोटि। हजुरहरूलाई 1 मिनट टाइम यो अब्जर्भ गर्नको लागि मात्रै।
अगाडिको र यसमा के फरक छ, हजुरहरूले यसो मूल्याङ्कन पनि गर्नुहोला, के फरक छ यसमा र त्यसमा। खासै फरक त छैन होला। ल, यहाँ पनि त्यही भनेको छ, calculate theoretical frequencies from the following data by using binomial probability law भन्यो, फिट the binomial distribution भनेर भनेको छ। यहाँ पनि नम्बर अफ सक्सेस भनेर दिएको छ 5 4 3 2 1 0। यो चाहिँ 0देखि 5सम्म नै छ, खासै फरक छैन यो पनि, अगाडि पछाडि जता दिए पनि। अनि अब्जर्भ फ्रिक्वेन्सी दिएको छ, प्रत्येक ऱ्यान्डम भेरिएबलको करेस्पोन्डिङ अब्जर्भ फ्रिक्वेन्सी पनि दिएको छ भने यो क्वेसन सोधेको रहेछ केही क्वेसनहरू। From the table let's discuss about following भन्छ। What kind of experiment it is, यो कस्तो खालको एक्सपेरिमेन्ट हो त। What are the probabilities of success and failure पनि भनेको रहेछ। What is the value of n भन्यो। अब यहाँ समस्यै छ, how can you calculate the values of n p q n भन्यो। अब अगाडि चाहिँ र यसमा के फरक छ भनेर यहाँहरूले पनि फाइन्ड आउट त गरिसक्नुभयो होला। कोही साथीहरू भन्न इच्छुक हुनुहुन्छ भने प्लिज हजुरहरू भन्नुहोस् ल, के फरक छ। कोही इच्छुक साथीहरू हुनुहुन्छ? ल ल, आफ्नो आफ्नो प्रेजेन्टेसन चट्ट दिनुहोस् त साथीहरू, ल केही छ भने। ल, अगाडि चाहिँ हाम्रो 5 कोइन्स are experimented भनिएको थियो, 5 कोइन्स भनेको छ। तर यो कोइनमा एक्सपेरिमेन्ट गर्यो कि डाइसमा गर्यो कि अरू कुनैमा गर्यो कि यहाँ हाम्रो एक्सपेरिमेन्ट कस्तो टाइपको हो भनेर भनेन। अगाडि कोइनमा भने हुनाले चाहिँ कोइनको पी र क्यूको भ्यालु अभियस हुन्थ्यो, सजिलो भएको थियो। तर अहिले त्यस्तो छैन। पीको भ्यालु कति, क्यूको भ्यालु कति भन्ने कुरा पत्ता लगाउन सकिएको छैन। यहाँ कोइन भन्ने भए पो हुन्थ्यो, तर यो कोइन हो कि नै थाहा छैन हामीलाई भने अब हामीले कसरी पत्ता लगाउने यस्तो खालको डाटा दियो भने भन्ने कुरा चाहिँ अब हाम्रो सरोकारको कुरा छ, होइन र? ल भन्नुहोस् त।
हो सर।
अब हामी यही डाटाको आधारमा निकाल्छौँ। अब यो सबै अब्जर्भ फ्रिक्वेन्सी यहाँ भएको यो यन छ नि, यो यन त सबै भ्यालुहरू एड गरिदियो भने टोटल फ्रिक्वेन्सी अब्जर्भ फ्रिक्वेन्सीको सम भनेको क्यापिटल यनको भ्यालु हो, नम्बर अफ रिपिटेड ट्रायल हो। यो कुरामा क्लियरै छ। तर पनि अब हामीलाई के चाहिँ थाहा छैन भने यो भ्यालु पी र क्यूको भ्यालु कसरी निकाल्ने, यन कति भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। यन त तपाईँहरूको यहाँ 0देखि 5सम्म गइसकेपछि त्यो यन चाहिँ 5 नै हुन्छ भन्ने कुरा चाहिँ कन्फर्म हुनुपर्छ, यन पनि भयो। तसर्थ अब हामी त्यसलाई एउटा टेबलमा रिप्रेजेन्ट गर्छौँ र त्यो टेबलको मिन निकालिदिन्छौँ, त्यो टेबलको मिन निकाल्छौँ। यो क्वेसन चाहिँ मैले ऱ्यान्डमली बनाएको हुनाले यो क्वेसनमा भ्यालु अलिक ठुल्ठुलो आउँछ, यहाँहरूले अब नआत्तिकन गर्नु होला, ठुल्ठुलो आउने गरी बनाएकै हो यो, ऱ्यान्डम भ्यालुहरू राखेर आफैले बनाएको क्वेसन। अनि by observing table we have seen that भन्यो यन 5 हुँदै हो, त्यो 0देखि 5सम्म गएको हुनाले यो 5 चाहिँ यन स्मल यनको भ्यालु हुन्छ। अनि यो सबै अब्जर्भ फ्रिक्वेन्सी जोडिदिनु भयो भने क्यापिटल यनको भ्यालु आउँछ। अनि त्यसपछि त्यो टेबलमा हेर्नुहोस् त, यक्स भनेर 0देखि 5सम्म राख्यौँ हामीले, त्यसपछि फ्रिक्वेन्सी पनि राख्यौँ अनि एफएक्स निकाल्यौँ। जसरी हामी जनरल एक्स बार मिन निकाल्छौँ त्यही गऱ्यौँ हामीले, होइन र? त्यही निकालिरहेछौँ। त्यो निकालेपछि मिन निकाल्दाखेरि हाम्रो के आइरहेछ भने मिन भनेको त फर्मुला के हो, एन इन्टु पी हो नि त बाइनोमियलमा त। बाइनोमियलको मिन भनेको एनपी हो, तर हाम्रो इन जनरल डाटामा हाम्रो समेसन एफएक्स बाई एन हो फेरि। भनेपछि बाइनोमियलको एनपीको भ्यालु र यो डाटाको मिनको भ्यालु इक्वल हुनु पर्यो। भनेपछि समेसन एफएक्स भनेको 685 आयो। अनि टोटल फ्रिक्वेन्सीको सम चाहिँ 220 रहेछ भने अब यो सबै सब्स्टिट्युटमा गएन, डेसिमलमा नराखे हुनाले 137 बाई 42 भयो। यो चाहिँ मिन हो, मिन आयो। मिन आउनु भनेको एन इन्टु पी आउनु हो। अनि एनको भ्यालु दिएको छ, त्यो एनको भ्यालुलाई राखेर उतापट्टि लगिदिने हो भने हाम्रो अब के आउँछ? पीको भ्यालु आउँछ। That is the probability of success हो। यो भ्यालु अलिक फ्रेक्सनल फर्ममा अलिक ठुल्ठुलो भ्यालु आइरहेको छ, यहाँ नआत्तिनु होला, जस्तो आए पनि प्रोसेस ठिक हुँदै जानु पऱ्यो। एनपी भयो, तपाईँको एनको भ्यालु 5 राखिदिनु भयो। यहाँबाट तपाईँले अब सिम्प्लिफाई गर्दै जानुभयो भने obviously will get 137 divided by 210, यति आयो। यो चाहिँ हाम्रो प्रोभाबिलिटी अफ सक्सेस आयो। अब पीको भ्यालु आउने बित्तिकै we can find the value of Q directly. 1 minus P गर्ने बित्तिकै पी क्यूको भ्यालु आउँछ भनेपछि 73 बाई 210 आयो। पी र क्यूको भ्यालु निकालेसम्ममा यहाँहरूलाई केही प्रब्लम छैन होला, होइन र?
सर, हामीले डेसिमलमा चाहिँ राख्न मिल्दैन र?
स्मलमा भन्नुभयो?
डेसिमलमा यो भ्यालुहरू यो आएको जुन छ कि?
ए, डेसिमलमा नमिल्ने भन्ने कुरै छैन, डेसिमलमा राख्न मजाले मिल्छ। डेसिमलको क्यालकुलेसन पछि फर्मुलामा राख्दाखेरि अलिक झन्झटिलो हुन्छ कि भनेर मात्रै गरे हो यो, किनभने डेसिमल पनि धेरै आइदिन्छ। त्यही भएर यसमै राख्यो भने चाहिँ एकदम एक्युरेट आन्सर आउँछ। डेसिमलमा राख्यो भने चाहिँ अब अलिक झन्झटिलो पनि हुन्छ, डेसिमलमा कति क्यालकुलेसन गर्नु भनेर चाहिँ यो यतिकै राखिदिएको छ हामीले। हजुरले भन्नुभएको कुरा सही हो, मिल्छ। क्लियर हुनुहुन्छ नि?
हस्, हजुर सर।
त्यसपछि अब हेर्नुहोस् त, बाइनोमियल फिटिङको फर्मुला त यही त हो नि, हाम्रो त अघिकै फर्मुला हो, अघिको फर्मुला। त्यसपछि हामीले जुन जुन भ्यालुहरू हामीसँग एभाइलेबल छ, एन भनेको 210 हो, 5 सिएक्स, एन स्मल एन भनेको 5 छ, पीको भ्यालु यो आएको हुनाले त्यसको भ्यालु यहीँ राखेका छौँ, क्यूको भ्यालु यो आएको हुनाले 5 माइनस एक्स नै भयो। भ्यालु ठुलो सानोको मतलब भएन, प्रोसेस राम्रो हुँदै जानु पर्यो। अब हामी प्रत्येक यो फर्मुला छ नि, यसमा अब हाम्रो एक्सको भ्यालु मात्रै एब्सेन्ट छ त्यहाँ। अब हामी एक्सको भ्यालु चाहिँ 0देखि 5सम्मको भ्यालु सक्सेसिभली राख्दै जान्छौँ हामी यसमा। त्यो भने चाहिँ 210, एफ 0 भने 5 सी 0, अनि यो एक्सको भ्यालु जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ 0 राखे हो। 0 राख्दाखेरि यो फर्म आयो भनेपछि यो पनि 1 भयो, यो पनि पावर 0 भएपछि 1 भयो। यो भनेपछि कति आयो भन्नु होला नि, यहाँ त कति ठुलो नम्बर, भयङ्कर नम्बर आयो नि। आउनु त यो पनि नम्बर ठुलै आयो, तर जति ठुलो नम्बर भयो नि भने चाहिँ यसलाई क्यालकुलेसन त्यो माथि अलिअलि काट्ने भयो नि नकाट्ने भयो नि, मैले केही नगरिकन त्यत्तिकै राखेको छ यो, किनभने यो 210 र यो 210को एउटा चाहिँ कार्ड थियो, यहाँ सुरुमै काट्न सकिन्थ्यो। तैपनि भ्यालु एकदमै ठुलो आयो भनेर पनि हामी हताश हुँदैन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मलाई भए पनि जसलाई भए पनि भ्यालु एकदमै ठुलो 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 आउँदै गयो भने हिसाब मिलेन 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 भन्ने जस्तो लाग्छ कि, तैपनि ठुलो भ्यालु राख्दै गएको हो। हामी के कन्फर्म केमा चाहिँ हुनु पऱ्यो भने we are following right process. Process right छ भने आन्सर जेसुकै आओस्, क्यालकुलेसनमा अलिकति प्रब्लम झन्झटिलो होला, आफ्नो ठाउँमा छ। भनेपछि यो सबै 210 मल्टिप्लाइड बाई यो गर्दा यो गर्दाखेरि ट्याक्क आयो, यो 1.065 आयो। यो चाहिँ क्वाइट is equal to 1 भएको हुनाले यसलाई इक्विभ्यालेन्ट टु 1 गऱ्यौँ हामीले। एफ जिरोको भ्यालु चाहिँ ठ्याक्कै 1 आयो भन्ने कुरा भइरहेछ। क्लियर हुनुहुन्छ? यो 1 आएकोमा कुनै डाउट छैन जस्तो लाग्छ मलाई है। ल, त्यसै गरी एफ वान निकाल्नुहोस्। एफ वान जहाँ यक्स छ त्यहाँ 1 राखेर सिम्प्लिफाई गर्दै जाँदाखेरि यो आउँछ। तपाईँहरूले यो क्लियर नै बुझ्नुहुन्छ। यो नम्बर ठुलो देखेर अब आत्तिनु परेन। यो चाहिँ मैले क्वेसन बनाइदिएँ नि, गर्दा जाँदा यस्तो आयो। तैपनि होइन, ठुलो ठुलो नम्बरमा ओहो यस्तो ठुलो नम्बर आयो हिसाब गर्दा के होला भनेर झन् मजा लिँदै मजा लिँदै गरेको ठ्याक ठ्याक्कै मिल्यो क्या। ल, यो आयो, यो सबै नम्बर, यो भने चाहिँ अरू केही नै होइन। यो चाहिँ 73को पावर 4 गर्दा कति आउँछ यो आयो, 210को पावर 4 गर्दा यो आयो, अनि यो त माथि माथि मल्टिप्लाई गर्ने तलको डिभाइड गरिदिने कुरामा त हाम्रो टेन्सन भएन। यो पनि हाम्रो भ्यालु 10 आयो, एफ वान पनि 10 आयो हेर्नुहोस् है। अनि एफ थ्री हेर्नुहोस्, त्यही प्रोसेसले, त्यही प्रोसेस होइन र? ल भन्नुहोस् त, एफ टू कति आयो? 38 आयो।
38। त्यसै गरी F3 कति आउला? 70 आयो। F4 66, F5 25। साथीहरू, म त एउटा नम्बर नम्बर पढ्दै पो गएँ, के छ यहाँहरूलाई डाउट छ कुनै?
छैन सर यसमा त।
र नम्बर ठुलो मात्रै हो, यो मैले आफूले ऱ्यान्डम बनाएको क्वेसनबाट नम्बर ठुलो आयो, यसमा केही टेन्सन छैन। हामीले चट्ट निकाल्यौँ, लास्टमा हाम्रो कन्क्लुजन यस्तो टेबलमा दियौँ, यो गर्दा एकदमै बेटर हुन्छ। अब हामीलाई दिएको क्वेसन चाहिँ के थियो? यो दुईवटा टेबल मात्रै थियो, यो दुईवटा रो मात्रै थियो। हामीले अहिलेसम्म यति प्रोसेस गरेर के निकाल्यौँ? एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्यौँ। यसको अर्थ के हो भन्ने मैले यहाँ ट्याली गरेर कम्पेरिजन गर्न खोजेँ। 5 भन्ने हाम्रो अब्जर्भमा 36 थियो भने 36 आउनु चाहिँ अलिकति अनएक्सपेक्टेड रहेछ, तर आउनुपर्ने थ्योरिटिकल्ली आउनुपर्ने फेयर एक्सपेरिमेन्ट हुँदाखेरि आउनुपर्ने चाहिँ खास 36को ठाउँमा चाहिँ 25 आउनुपर्ने रहेछ, 65को ठाउँमा 66 चोटि आउनुपर्ने रहेछ, लगभग मिलाएको छ यो चाहिँ। 60को ठाउँमा 70 आउनुपर्ने रहेछ, यो अलिकति डिफ्रेन्स भयो। यो 20 टाइम्स आएको छ, तर थ्योरिटिकल्ली एक्सपेक्टेसनमा राख्नुपर्ने चाहिँ 38 टाइम्स आउनुपर्ने रहेछ। भनेपछि कुनै बढ्ने कुनै घट्ने भइरहेछ। 25को ठाउँमा 10 आयो, 4को ठाउँमा 1 आयो भन्नुको अर्थ हो। अब यो सबै हाम्रो एक्सपेक्टेड भ्यालुहरू जुन जुन हामी निकाल्यौँ त्यो जोड्दा पनि इन टोटलमा चाहिँ इक्वल भ्यालु नै मेन्टेन हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँलाई मैले जानकारी गराएँ। यही खालको प्रब्लमलाई हामी बाइनोमियल फिटिङ भनेर भन्छौँ। ल, हाम्रो बाइनोमियल फिटिङको प्रब्लम पनि अहिलेसम्म सकियो। अब हामी पोइजन डिस्ट्रिब्युसनमा जाने प्रयास छ योभन्दा पछाडि चाहिँ। अब यहाँसम्ममा यहाँहरूको कुनै जिज्ञासा छ भने बाइनोमियलसँग सम्बन्धित रहेर यहाँहरूले सोध्न सक्नुहुन्छ। मैले चाहिँ बाइनोमियलसँग सम्बन्धित कन्टेन्टलाई चाहिँ मैले मेरो तर्फबाट यहाँसम्म मात्रै गरेँ। यहाँसम्ममा हजुरहरूलाई केही जिज्ञासा छ भने अब हामी इन्ट्रेक्सन गर्न पनि सक्छौँ। यदि होइन, यहाँसम्म क्लियरै छ, हामी एक्सर्साइज गर्छौँ भन्ने हुन्छ भने यहाँहरूले मजासँग अब गर्नुपर्ने हुन्छ। हामी चाहिँ अर्कोमा जान तयार लगभग लगभग हुन खोजेका छौँ। ल, के छ साथीहरू, हजुरहरूको समस्यालाई भन्नुहोस्।
सर, यो एक्जाममा आयो भने कति मार्क्सको आउँछ?
एक्जाममा आयो भने यो अब पर चाहिँ हुँदैन खासै। अब यो क्वेसन बाइनोमियल फिटिङ नै सोधियो भने कहिलेकाहीँ 7.5 नम्बरको सोध्न पनि सक्छ। अनि अर्को सर्ट क्वेसनमा यही फिटिङ नसोधेर अर्को बाइनोमियलकै प्रब्लम सोध्यो भने त्यो 3 मार्क्समा पनि सोध्न सक्छ। खोइ कति मार्क्स, 3 मार्क्स पनि छ के अरे क्वेसन, त्यस्तै त्यस्तै सोध्छ। जस यो सर्ट क्वेसनमा सोध्छ। यो देखेर अलि लामो मान्नुभयो कि चतो छ?
कस्तो लेन्दी लाग्यो कि अनि।
होइन, लेन्दी त यो धेरै अलि लेन्दी नै छ। यो नम्बर धेरै भएर पनि यो लेन्दी देखिया छ, तर यस्तो नम्बर त नआउला पक्कै पनि, मिल्दो जुल्दो अलि सजिलै देलान् होइन। यो चाहिँ मैले ऱ्यान्डमली आफैले क्वेसन कागे बनाएँ, बनाएर अलिकति लामो देखेर अलिकति ह्यारास भयो कि जस्तो लाग्यो हजुरलाई, त्यस्तो नआत्तिनु होला। तर यो लामो क्वेसन चाहिँ होइन, यो नम्बर ठुलो भएर लामो टाइम लाग्छ भन्ने मात्रै हो। तर यो क्वेसनलाई हामी धेरै लामो भनेर भन्न चाहिँ अब मिल्दैन। अब कतिको सोध्छ, 7.5 सम्मको सोध्दै हुन्थ्यो भन्ने मेरो आशा छ। बाइनोमियल फिटिङकै प्रब्लम सोध्यो भने है, अरू त सर्ट क्वेसनमै सोध्छ, अलिक भेरी सर्ट क्वेसनमै सोध्छ। क्लियर हुनुहुन्छ नि?
ठिक छ सर।
ल, त्यसो भए सबै साथीहरूको जिज्ञासा के छ, मेटियो कि मेटिया छैन यहाँसम्म? एक्सर्साइज गर्नुहुन्छ नि? मैले बुक यहाँ अगाडि राखिनँ क्या हो। अब यो बाइनोमियलको फर्स्ट एक्सर्साइज छ त्यहाँ, त्यो एक्सर्साइज गर्नुहुन्छ नि अब यो स्लाइड फलो गर्दै गर्दै?
हुन्छ सर।
ल, त्यसो भए अब हामी पोइजन डिस्ट्रिब्युसनमा जाने प्रयास गर्छौँ। पोइजन डिस्ट्रिब्युसन, अब हामीले अहिले यो प्रोबाबिलिटी डिस्ट्रिब्युसनसँग सम्बन्धित रहेर अगाडि तिनवटा डिस्ट्रिब्युसनको बारेमा हामी पढ्नेछौँ भनेर मैले जानकारी गराएको थिएँ। त्यो मध्येको बाइनोमियल प्रोबाबिलिटी डिस्ट्रिब्युसन चाहिँ सकिएको छ। बाइनोमियल डिस्ट्रिब्युसनमा कस्ता खालका प्रब्लमहरू गरियो भन्ने कुरा हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ पहिलो।
बाइनोमियल डिस्ट्रिब्युसनमा कस्ता खालको प्रब्लमहरू चाहिँ हामीले गऱ्यौँ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यो पढ्नुभन्दा अगाडि, पोइजन डिस्ट्रिब्युसन पढ्नुभन्दा अगाडि बाइनोमियल डिस्ट्रिब्युसनको बारेमा हामीले बुझ्नुपर्दा कस्ता खालको प्रब्लमहरू चाहिँ गऱ्यौँ भन्दा नम्बर अफ ट्रायल जहिले पनि एन हुन्थ्यो, फाइनाइट नम्बर हुन्थ्यो। Finite number of trials are conducted. Experiment चाहिँ फाइनाइट नम्बर अफ ट्रायलमा सीमित हुन्थ्यो, त्यो चाहिँ एन हुन्थ्यो। एन एन भने अब 2, 4, 8, 10 जति पनि हुनसक्थ्यो, त्यो फाइनाइट नम्बर भनेर चिन्छौँ हामीले। र जसमा चाहिँ अनि आउनुपर्ने प्रोभाबिलिटी चाहिँ जहिले पनि कस्तो हुन्थ्यो भने सक्सेस र फेलरको, मैले जस्ट रिपिट मात्रै गर्न खोजेको हुँ। बाइनोमियल र पोइजनको खास डिफ्रेन्स हामीले पत्ता लगाउन सकेनौँ भने पछि एक्जाममा क्वेसन आयो भने पनि हामीलाई अलिकति छुट्याउन गाह्रो पर्छ कहिलेकाहीँ। बुझ्नै पर्ने कुरा के थियो भने जहिले पनि बाइनोमियलमा यहाँहरूले बुझ्नुपर्ने जहिले पनि दुईवटा अप्सनमा क्लासिफाई गरेकै हुन्छ, सक्सेस र फेलरमा। अनि सक्सेस र फेलरलाई हामीले बाइनोमियल डिस्ट्रिब्युसनको यो फर्मुला एप्लाई गर्ने भन्ने कुराहरू पनि भयो। बाइनोमियलको यो फर्मुलामा तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यसलाई मैले जस्ट पछिल्लो कन्टेन्ट पोइजन र यसलाई बुझ्नको लागि, क्लासिफाई गर्नको लागि, क्वेसन चिन्नको लागि र त्यसको र यसको क्राइटेरिया के हो त, उसका सर्टेन क्राइटेरियाहरू के के छन्, यसको के के छ, के के कुरामा बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसनहरू, नर्मल डिस्ट्रिब्युसनहरू फरक हुन्छ त भनेर हामीले त्यो मेन थेम चाहिँ हामीले बुझ्नै पर्ने भएको कारणले गर्दा हामीले ध्यान दिनै पर्ने कुरा यहाँ जहाँ छ हाम्रो यो ऱ्यान्डम भेरिएबल यक्स छ, त्यो चाहिँ जहिले पनि जिरोबाट सुरु हुन्छ, 1, 2, 3 हुँदै हुँदै यो एनसम्म जान्छ। एन चाहिँ फेरि फाइनाइट नम्बर हुन्छ। हेर्नुहोस् है, फाइनाइट नम्बर हुने बित्तिकै अनि यसमा चाहिँ प्रोभाबिलिटी अफ सक्सेस के हो त्यो पी, फेलर के हो त्यो क्यू भन्ने कुरा चाहिँ हामीले फाइन्ड आउट गर्छौँ। प्रब्लममा त्यो दिएको हुनुपर्छ हामीलाई। तसर्थ नम्बर अफ ट्रायल कति त्यो पनि हामीलाई दिएको हुन्छ। ट्रायल कति हो, इन्डिपेन्डेन्ट ट्रायल कति हुन्। त्यसो भए सक्सेस र फेलरको क्लासिफाईमा सक्सेसको प्रोभाबिलिटी पी कति, फेलरको प्रोभाबिलिटी क्यू कति हो, यो फर्मुला लाउनको लागि हामीलाई ती खालका इन्फर्मेसन हुन्छ र यो क्राइटेरिया मेन्टेन हुनुपर्छ। यहाँ जहिले पनि ऱ्यान्डम भेरिएबल एकदमै फाइनाइट हुन्छ, सानो सानो डाटामा मात्रै हामी यसका कुरा गर्छौँ। X run from 0 1 2 dot dot एनसम्म जाने भयो, यो फाइनाइट हो। यस्तो केसमा मात्रै हामीले अहिलेसम्म बाइनोमियलको कुरा गऱ्यौँ। बाइनोमियलका कुरा गर्दाखेरिका प्रब्लम पनि यहाँ त यहाँहरूले सबै प्रब्लममा हेर्नु भएको छ। जुनसुकै एक्सपेरिमेन्टको नि ट्रायल चाहिँ फाइनाइट छ, यहाँ 7 ट्रायल भनिदियो। अनि नम्बर अफ हेडलाई चाहिँ सक्सेस भनेर मानेको छ, सक्सेस र फेलरको कुरा भयो, फाइनाइट ट्रायल पनि छ। यो प्रब्लममा यस्तो प्रत्येक प्रब्लमलाई मैले तपाईँको फाइनाइट किन भन्ने कुरा मैले यहाँ रिभाइज गर्न खोजेको हो। जहिले पनि यसमा चाहिँ 5 हेड्स भन्छ, 12 फ्लिप्स भन्यो, यहाँ 12 फ्लिप्स भन्यो हो। यहाँ पनि हाम्रो एक्सपेरिमेन्ट के छ, फाइनाइट छ। अनि क्वाइनको कुरा गरेपछि हामीले नम्बर अफ हेड्स भनेर कुनै एउटा ऱ्यान्डम भेरिएबल सपोज गऱ्यौँ भने हेडलाई चाहिँ सक्सेस मान्न सक्छौँ भने टेललाई चाहिँ फेलर भनेर मान्न सक्छौँ। जे भयो भने फाइनाइट नम्बर अफ ट्रायल भन्ने भएको हुनाले यो प्रब्लम पनि हाम्रो चाहिँ अब बाइनोमियलको हो भन्ने कुरा क्लियर हुन्छ। यहाँ पनि 10 टाइम्स भन्यो, यसरी ठ्याक्क कति टाइम्स एक्सपेरिमेन्ट गरे भन्ने कुरा तोकिदिन्छ उसले। कुनै कुनै प्रब्लममा उसमा नै तोक्छ, तर उसमा अलिकति क्राइटेरिया फरक हुन्छ, त्यो त्यतिखेर हामी छलफल गर्नेछौँ। यहाँ पनि 10 टाइम्स भन्छ एक्जाम्पल 3मा पनि। एक्जाम्पल 4ले के भन्छ भन्दा यहाँ छ नि हाम्रो, जस्तै कस्तो भन्छ, 20% of chance suffering from it भन्छ, 6 वर्कमेन होइन, आउट अफ 6 वर्कमेन भने यहाँ 6जना मध्ये भन्यो, 6जना मध्ये भनेको हुनाले त्यसलाई पनि हामी फाइनाइट हो भनेर कन्सिडर गर्न सक्छौँ। तसर्थ यहाँ भएका सबै प्रब्लमहरूमा कतै न कतै नम्बर अफ ट्रायल एक्सपेरिमेन्ट चाहिँ फाइनाइटमा छ भन्ने कुराहरू हामी यहाँ गर्छौँ। यहाँ पनि अब 6 bombs are aim to hit भनेर भनेको छ, यो 6 भन्ने फाइनाइट भयो। तसर्थ यो खालका प्रब्लमहरूलाई हामीले गऱ्यौँ। यहाँ 16 टाइम्स भनिदियो, यहाँ 16 टाइम्ससम्म हामीलाई भनिसकेको छ उसैले होइन। 16 टाइम्ससम्म भएको कुराहरूले अब हामीले पनि फाइनाइट भनेर कन्सिडर गर्न सक्छौँ। हेड र टेलका कुरा गर्छ। अनि यहाँ हाम्रो 4 चिल्ड्रेन भनिदियो, 4 चिल्ड्रेनको बिचमा मात्रै त्यहाँ भयो डिफाइन हुने 4जना बच्चाहरूमा डिफाइन हुने ऱ्यान्डम भेरिएबलको बारेमा छलफल गर्ने भन्ने कुरा भयो। फ्यामिली नम्बर काउन्ट गर्ने भने फाइनाइटै छ।
यसरी हामीले अहिलेसम्म चाहिँ बाइनोमियलमा दुईवटा पोसिबल अप्सनहरू भएका सक्सेस र फेलरको रूपमा, तिनीहरूको करेस्पोन्डिङ प्रोबाबिलिटी अफ सक्सेस र फेलर पनि गिभन कन्डिसनमा रहेको र हरेक एक्सपेरिमेन्टहरू चाहिँ फाइनाइट नम्बर अफ ट्रायलमा सीमित भएको र ती सबै ट्रायलहरू चाहिँ इन्डिपेन्डेन्ट कन्सिडर गर्न सकिने खालका प्रब्लमहरूलाई चाहिँ हामीले बाइनोमियलमा कन्सिडर गऱ्यौँ। यो खालका प्रब्लमहरू हामीले बाइनोमियलमा हेऱ्यौँ। यहाँ पनि बाइनोमियल डिस्ट्रिब्युसन भनेर क्वेसनै दिएको, यहाँ क्वेसनमै भनेको हुनाले यो स्वतः अटोमेटिकल्ली हामीले बाइनोमियल भनेर पत्ता लगाउन सक्ने भयौँ। र यसरी हामीले अब बाइनोमियल फिटिङमा गइसकेपछि पनि बाइनोमियल फिटिङमा पनि हरेक एक्सपेरिमेन्टहरू फाइनाइट नम्बरमा सीमित रहेका, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्ने, अब्जर्भ फ्रिक्वेन्सी दिएको कन्डिसनमा हो, यस्ता कन्डिसनमा चाहिँ हामीले बाइनोमियल फिटिङका कुरा पनि गऱ्यौँ। र यहाँका सबै ट्रायलहरू पनि फाइनाइट नम्बरमा दिएको छ। 5 पोइन्ट फाइनाइटै हो, 300 टाइम्स रिपिट पनि फाइनाइट नै नम्बरमा छ स्पेसल्ली हो। यस्ता प्रब्लमहरूलाई हामी के भन्छौँ अब बाइनोमियल डिस्ट्रिब्युसनले डिल गर्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले जग जाहेर गराउने प्रयास गरेँ हुँ, होइन? अब यति भएको कारणले गर्दा अब हाम्रो बाइनोमियल फिटिङसम्मको कुरा चाहिँ सिद्धियो। हजुरहरूको चाहिँ किताबको पहिलो एक्सर्साइज सिद्धियो। दोस्रो इक्जाम्पलको दोस्रोको सायद टूको ए हो कि बी हो, सायद ए अर्कोमा गयो होला, बी हुनुपर्छ यो, नभए नि यो टु ए बी के छ त्यो बुकबाट यो एक्सर्साइज चाहिँ हजुरले मजाले गर्नु होला। जुन मिल्दैन त्यसमा हामी फेरि छलफल गरौँला। मैले दिनुपर्ने टाइममा म कुनै कन्जुसाइ गर्ने छैन सितिमिति। अब टाइम मिलाएर हामीले पढ्नुपर्ने हुन्छ, यसो कुन बेला मिल्छ। यदि त्यस्तो नयाँ प्रब्लमहरू आयो डिस्कस गर्नु पऱ्यो भने एक्स्ट्रा टाइम भन्न सक्नुहुन्छ। यसरी हामीले बाइनोमियलसम्म चाहिँ सकेको हुनाले अब यो बाइनोमियलको कन्सेप्टलाई थाती राख्दै बाइनोमियलमा सोध्ने प्रब्लम सोल्युसन गर्न कम्पिटेन्सी विकास हामीले गर्दै अब हामीले पोइजन डिस्ट्रिब्युसनमा प्रवेश गर्नुपर्ने बेला भएको छ है। हामी अब यो सायद अब नेक्स्ट क्लासमा हाम्रो पोइजन फर्मल्ली सुरु हुन्छ नै। र यहाँसम्म बाइनोमियलको रिभाइज मैले किन गरेँ भने पोइजन पढ्दै जाँदा बाइनोमियलका केही कुराहरू बिर्सिँदै जान्छ अनि पोइजनको प्रब्लम र बाइनोमियलको प्रब्लम एक्जाममा यही हो भनेर छुट्याएर नदिन पनि सक्छ। जस्तै यो प्रब्लम चाहिँ पोइजन डिस्ट्रिब्युसनबाट आयो, यो चाहिँ बाइनोमियलबाट आयो भन्ने कुरा क्लियरिफाई नहुन सक्छ। त्यो बेलामा बाइनोमियल र पोइजनलाई जिस्ट डिफरेन्स के हो त्यो कुरा चाहिँ हामी क्लासिफाई गर्दै गर्दै जाने हुनाले यहाँसम्म चाहिँ मैले यहाँहरूलाई बाइनोमियलको रिभाइज गरेर त्यो कन्डिसनलाई त्यहाँ राखेँ। अब हामी पोइजनमा चाहिँ के कस्ता कन्सेप्टहरूको बारेमा छलफल हुन्छ, कस्ता प्रब्लमहरू चाहिँ छलफल हुन्छ, बाइनोमियलले समाधान गर्न नसकेका प्रब्लमहरूलाई पोइजनले समाधान गर्न सक्ने हो कि, त्यसका र यसका बेसिक एजम्सन्सहरू के के हुन्, ती सबै कुराहरूलाई छलफल गर्दै गर्दै सायद अब हामी नेक्स्ट क्लास भोलि बेलुका हामी पोइजन डिस्ट्रिब्युसनलाई फर्मल्ली अगाडि बढाउँछौँ र हामी यसको बारेमा छलफल गर्छौँ भन्ने मलाई लागिरहेछ। साथीहरू के छ साथीहरू, यहाँसम्मको डिस्कसमा यहाँहरूको अब रेस्पोन्स के छ, बुझिरहनु भएको छ कि छैन? बाइनोमियलको बारेमा केही सोध्नु छ कि? अब हजुरहरूले यसो आफ्नो कुरा राखिदिनु होला अनि हामी अगाडि बढ्छौँ।
सर त्यसो भए हामीले बाइनोमियल यो चिन्ने क्वेसन चिन्ने चाहिँ अब अब्जर्भ फ्रिक्वेन्सी दियो भने क्वेसनमा बाइनोमियलै भनेर दियो भने अनि
हजुर, हजुरलाई अब्जर्भ पनि भन्नुभयो। अब्जर्भ दियो भने बाइनोमियलै भन्ने होइन, अब्जर्भ फ्रिक्वेन्सी पोइजनमा नै आउँछ। फेरि number of independent trial finite हुनु पर्यो, क्वेसनमै बाइनोमियल भनेर दियो भने पनि हुनु पर्यो, अनि ऱ्यान्डम भेरिएबलले कुनै एउटा पार्टिकुलर अप्सनलाई जनायो भने त्यसका दुईवटा अप्सन सक्सेस र फेलरलाई क्लासिफाई गर्न सकिन्छ कि सकिँदैन त्यो भनेर हामीले ती बेसिक कुराहरूलाई चाहिँ हामीले ठ्याक्क पोइन्ट गरेर यो प्रब्लम चाहिँ बाइनोमियलकै हो भनेर हामीले थाहा पाउनुपर्ने हुन्छ। र कतिपय कुरा थाहा पनि हुन्छ, धेरै अप्ठ्यारै त हुँदैन, हामीले पत्ता लगाउनलाई छुट्याउनलाई त्यति गाह्रै पर्छ भन्ने पनि होइन। यसमा चाहिँ हजुरले भन्नुभएको यही त होला नि, होइन? ठिक छ, बुझिरहनु भएको छ साथीहरू? ल त्यसो भए अब हजुरहरूलाई मैले आज यहीँ रोकेँ। अब भोलि बिहान चाहिँ हामी त्यहाँ नेट पनि त्यति कन्सिस्टेन्सी भएन, भोलि बेलुकै पढाउँ हुँदैन? ल भन्नुहोस् त।
हुन्छ सर।
हस् ल, भोलि बेलुका साढे
हुन्छ सर, बेस्ट हुन्छ।
भोलि बेलुका 8:30 बजे ठ्याक्क तयारी हुनु होला। अनि हामी त्यसपछि अगाडि बढ्नेछौँ है त। हस्, thank you so much, good night सबैजनालाई।
Thank you sir, thank you, good night.
हस् ल।